धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आदरणीय सभाका सभापतिज्यू लगायत सम्पूर्ण अतिथिहरू, निष्पक्ष निर्णायक मण्डल र सम्पूर्ण महानुभावहरूमा म श्री जानकी माध्यमिक विद्यालयको कक्षा 10 मा अध्ययनरत छात्रा सबिना बिष्टको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आज यस लागु औषध दुर्व्यसनी ओसार पसारमा विद्यार्थीको भूमिकामा आफ्ना शब्द राख्न चाहन्छु। आजको युग भनेको आधुनिक युग हो, जुन युगमा मानिसहरूले लागु औषध प्रयोग गरिरहेका छन्। सर्वप्रथम त लागु औषध भनेको त्यो हो जुन चिकित्सीय उपयोगका लागि बनेको हुन्छ, तर दुरुपयोग हुँदा घातक पदार्थ बनी हाम्रो मानिसको शरीरमा धेरैभन्दा धेरै रोग निम्ताइसकेको छ। त्यस्तै दुर्व्यसनीको सरल परिभाषामा भन्नुपर्दा दुर्व्यसनी भनेको त्यो हो जसले हाम्रो शरीरलाई घातक रोगहरू दिन्छ, जसले मानिसहरू त्यसमा पनि बारम्बार प्रयोग गरिरहेका हुन्छन्। आजको युवा पुस्तामा यो यति धेरै किन प्रयोग हुँदै आएको छ? युवा पुस्ताको रूपमा यो सबैभन्दा ठुलो समस्या भइसकेको छ। उनीहरूले यो प्रयोग गर्नुका मुख्य मुख्य कारणहरू भनेका उनीहरूलाई तनाव हुनु, शारीरिक तथा मानसिक रोग लाग्नु अनि घरको दबाव हुनु, त्यस्तै उनीहरू बेरोजगार हुनु हो। यदि उनीहरूको साथी आफन्तले यो लागु औषध प्रयोग गरेका छन् भने उनीहरूलाई पनि यसको अनुभव गर्नको लागि उनीहरू लागु औषध प्रयोग गरिरहेका छन्। त्यस्तै यस लागु औषधबाट हामीले नकारात्मक असरहरू के के पाउँछौँ भने लागु औषधबाट मानिसहरूको घर परिवारको विश्वास टोलिन सक्छ, आफ्नो घर परिवारप्रति विश्वास नहुन सक्छ, बेरोजगार भइन्छ, लागु औषध प्रयोग गरिरहन मन लाग्दा अपराधमा संलग्न हुन सक्छन्। यसमा विद्यार्थीको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। विद्यार्थीहरूको सर्वप्रथम पहिलो काम भनेको उनीहरूले आफू लागु औषधबाट टाढा रहने र आफूभन्दा साना भाइ बहिनी तथा आफूले आदर गर्नुपर्ने दिदी दाईहरूमा पनि उनीहरूले यसबारे जनचेतनात्मक मूलक कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ। त्यस्तै गाउँ गाउँमा, टोल टोलमा नारा यसबारे सकारात्मक जनचेतनात्मक मूलक कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ। यस्तै हाम्रो देशमा रहेका नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायत नेपाल आर्मीहरूले आजको युगमा एकदमै धेरै सहयोग गर्दै आएका छन्। उनीहरूले एक देश र अर्को देशबीच रहेको सिमानामा कडाभन्दा कडा निग्राहका साथ यदि कुनै लागु औषध सम्बन्धी कुनै व्यक्ति भेटियो भने उनीहरूलाई कडाभन्दा कडा सजायका साथ उनीहरू अघि बढिरहेका छन्। यसरी हिँड्ने हो भने हाम्रो देश छिटोभन्दा छिटो लागु औषधबाट घट्न सक्छ र हाम्रो देशमा भएको यो लागु औषध सम्बन्धी विद्यार्थीहरूले यति ठुलो भूमिका रच्न सक्छन् कि उनीहरू अहिलेका साना छन् भने भोलि देशका कर्णधार हुने हुन्। उनीहरूले लागु औषध सम्बन्धी आफूले प्रयोग नगर्ने र अरूले पनि प्रयोग गर्नु हुँदैन भन्ने जस्ता कार्यहरू गरे भने हाम्रो लागु औषध कम हुन सक्छ। त्यस्तै नेपाल प्रहरी तथा सशस्त्र प्रहरीहरूले पनि एक देश र अर्को देशबीच रहेको सिमाना, एक मुख्य समाज र अर्को मुख्य समाजबीच रहेको सिमाना अथवा कुनै गाउँमा रहेका यस्ता लागु औषध प्रयोग गर्ने व्यक्तिहरूलाई खोजी खोजी कारबाही गर्ने हो भने हाम्रो देश छिट्टै लागु औषध सम्बन्धी घट्न सक्छ। र हामीले यो लागु औषध प्रयोग गर्नु हुँदैन। लागु औषधले हाम्रो शरीरलाई धेरैभन्दा धेरै हानि नोक्सानी गरिरहेको हुन्छ, जुन कुरा हामीलाई थाहा छैन। अब हामीले यो थाहा पाउनुपर्छ र हाम्रो आफन्ती, साथीभाइ तथा सम्पूर्णमा सकारात्मकमूलक जनचेतनात्मकमूलक कार्यक्रमहरू सञ्चालन गरेर हामी योबाट छिट्टै निस्किनुपर्छ भन्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।